हाम्रो आज फ्यामिलीको यात्रा छ कावी गुरु एक्सप्रेस हैन, कावी गुरु एक्सप्रेसमा हामी जाँदैछौँ। हामी लुक्सनबाट अझै फ्यामिली मेम्बर्सहरू आउनु हुँदैछ। मेरो बुढी पनि रेडी भइसकेको छ यहाँ हो, अनि नानी यहाँ, मम्मी, अनि यहाँनिर हजुरआमै सबैजना रेडी हुनुभएको छ हो। हाम्रो ट्रेन चाहिँ छ वीरपाडाबाट 12:30 बजी छ। हामी अहिले 8 बजी चाहिँ यहाँबाट निस्किन्छौँ। अनि हामी वेट गर्दैछौँ, लुक्सनबाट पनि गाडीमा आउनुहुन्छ नि त उहाँ, हामी वेट गर्दैछौँ अनि सँगै हामी निस्किने। कुन जग्गा जाँदैछौँ त्यो चाहिँ सरप्राइज छ, हेर्नुहोस् भिडियोमा अगाडि। हामी 24 तारिक हामी पुग्नेछौँ। 24 तारिक आफ्टरनुनमा सायद पुग्छौँ होला हो। हामी लुक्सनबाट आउने गाडीको वेट गरिरहेको छौँ हामी सबैजना यहाँ बसेर। लुक्सनबाट पनि गाडी आइपुग्यो हो। अनि यहाँनिर लगेज हाल्दैछौँ, जग्गा त भएन हो यता बस्ने। यहाँ हाम्रो रोशन दाजु पनि हुनुहुन्छ, उसले हामीलाई पुगाइदिनुहुन्छ वीरपाडा। ए हामी यसरी जाँदैछौँ अब खादिएर हो वीरपाडासम्म। यता बस्नु भएको छ मेरो मिसेस, यता बाबा बस्नु भएको छ हो। सो अब यसरी जाँदैछौँ वीरपाडादेखिको वीरपाडासम्म। वीरपाडा स्टेसन आइपुग्यौँ हामी, लगेजहरू सबै निकालिसक्यौँ हो। हाम्रो एक्चुली टिकट चाहिँ 9 जनाको हो, तर 4 जनाको कन्फर्म भएको छ, 5 जनाको चाहिँ कन्फर्म भएको छैन। त्यो चाहिँ हामी टिटीबाट स्टेसनभित्रै उता स्टेसन पऱ्यो के अरे ट्रेनमै हामी बनाउने भनेर सोचिरहेको छौँ हो। सो let's see, हेरौँ। अहिले चाहिँ जेनरल टिकट काटेर यहाँबाट निक्लिन्छौँ हामी। हाम्रो ठुलो दुईवटा भयो, यो तिनवटा, चारवटा, पाँच, छ, सात, आठ, नौ, दस, 10वटा रहेछ, 10वटा रहेछ। राइस ल्याउनु भएको रहेछ, मैले सबै सेयरिङ गरेर खानु हुँदैछ अहिले राइस चाहिँ। घरबाट खाना नखाइकन आउनु भएको थियो कि त्यही भएर। यहाँ एकजना विदेशिनी आउनु भएको छ, विदेशिनीले यहाँ पस्किनु हुँदैछ। 12:52 भइसक्यो, अहिलेसम्म ट्रेन आएको छैन। हाँसीमारा पुगेछ ट्रेन, हाँसीमाराबाट चाहिँ छुट्नु आँटेको छ ट्रेन। ओ होइन, हाँसीमाराबाट चाहिँ छुट्टियो ट्रेन। अब दुईवटा स्टप बादमा चाहिँ आइपुग्छ। आइपुग्यौँ र ट्रेनमा चढिसकेको छौँ। टिटीलाई हामीले भन्यौँ हाम्रो प्रब्लम, अनि दिउँसो मिलाउनुपर्छ भनेको छन् कि। अन्त मम्मीहरू चाहिँ सुत्नु भएको छ, मम्मी, नानी, बाबा, यता आन्टी, बुढी मम्मी। ए नानीलाई हामी माथि सुताउँदैछौँ, कसको सिट हो पनि खाली, त्यसमा तल चाहिँ मम्मी सुत्नु भएको छ। ल सुत, गुड नाइट।
Good night. हामी यहाँ बस्छौँ ल।
अहिले मर्निङको 6:30 हुन आँटेको छ। हामी सबैजना उठिसकेको छौँ, उठेर मुख सुख धोएर हामी फ्रेस भएर बसिरहेको छौँ। अब हाम्रो नास्ताको टाइम भयो, पस्किँदैछन् बुढीले रोटी अनि आलुको सब्जी।
यहाँ उठिन्छ है। यहाँ हाल्दैन आन्टी।
अहिले चाहिँ रोटीमा केरा लगाएर खाँदैछौँ। यात्राको आनन्द लिँदै यहाँ केरा खानु हुँदैछ दुईजना के अरे सम्धिनी, तिनजना सम्धिनीले।
तिनजना सम्झिने। मजाले गलेछ के
हाम्रो हिरोइन यहाँ किताब पढे जस्तो गर्नु हुँदैछ।
खोकी लाग्यो भने लाग्दैन, बिमारी हुन्छ।
म चाहिँ न्युज पेपर यहाँ पढेको होइन, चित्र मात्रै हेर्दैछु, फोटो मात्रै हेर्दैछु। ए नानी चाहिँ माथि सुती सुती खाँदैछ बिस्किट होइन, आमै पनि केरा खाने अरे। म चाहिँ यो न्युज पेपर पढ्नु लागि किनेको होइन, यहाँ भरे झालमुरी खानुको लागि चाहिँ किनेको। हाम्रो त लन्च पनि रेडी भइसकेको छ हो, यहीँ सबै किनेर राखिरहेको छौँ। अहिले खान्छौँ हामी, भर्खर 10 बज्दैछ अहिले। हाम्रो लन्च खाने बेला भयो, अहिले 12 बजेर पार भयो। अनि हामी लन्च गर्दैछ यहाँ। यता छोरीले लन्च गर्दैछ, यता बाबाले, माथि बाबाले गर्नुहुँदैछ। मम्मीहरू त हातैले दिनुहुँदैछ हौ। नानी कस्तो लाग्दैछ त?
हँ? कस्तो लाग्दैछ? ओ बुढी, तिमी भन त कस्तो लाग्दैछ?
ए, म त फर्स्ट।
तिम्रो फर्स्ट टाइम होइन यो travel? Long travel first time होइन ट्रेनमा, कस्तो लाग्दैछ?
हेलो, अल्छी लाग्यो।
अल्छी लाग्यो? फेरि नेक्स्ट टाइम आउँछु ट्रेनमै?
आयो भने पनि कन्फर्म भयो भने मात्रै आउँछु, होइन भने आउँदिनँ। त्यो पनि त्यो अर्को फर्स्ट एसीवाला मात्रै गरेर मात्रै।
कस्तो? आम्मामा, ओके।
त्यो आफ्नो सबै त्यो आफ्नो टक्कै होस्, त्यो मात्रै।
सेपरेट।
त्यस्तोमा त म चढ्दिनँ।
रसकदम खानु हुँदैछ यहाँनिर सबैले। 220को रसकदम।
मिठो रहेछ है, आठवटा पिस मात्रै रहेछ त अनि मिठो रहेछ, मिठो रहेछ।
10-12।
यस्तै हुन्छ नि ट्रेनमा ठग्छ मान्छेले। हो, हामीले लन्चहरू गरिसकेर चाहिँ अब यहाँ सबैजना ढल्किँदैछौँ हामी। ट्रेन पर्दैन। ट्रेनको जर्नी हेर्नुहोस् है गाइज, यस्तो हुन्छ ट्रेनको जर्नी। सिट नपाएर हाम्रो चारवटा कन्फर्म भएर बाँचेको पाँचवटा कन्फर्म नभएर यस्तो चाहिँ। मम्मी उभिराख्नु भएको छ, बाबा उता सुतिराख्नु भएको छ। बाबा सुता सुता। यहाँ झालमुरी बनाउने कार्यक्रम चल्दैछ हाम्रो। यहाँ बुढी र छोरीले झगडा परी परी बनाउँदैछ यहाँ आलु, यहाँ झालमुरी। झन्डै झगडा झगडी हुन आँटिसक्यो दुईजना। लु, मुरै अकबरे दालमोट लगाएर यहाँ मजाले साँधेर चाहिँ एकदम खतरा झालमुरी बनाइ हुँदैछ।
झालमुरी बनाओ।
अहिले बज्दैछ 4 बज्दैछ अहिले। पुरा प्लास्टिकमा साट्ने काम हुँदैछ बुढीले। झालमुरी हबै यहाँ मैले चाहिँ यो बनाइसकेको छु कागजले। तिमीले यहाँ गर्दा पास हुँदै जान्छ नि त, तिमीले बनाएर यहाँ हाल्छौ, हाल्ने बित्तिकै पास हुँदै जान्छ नि त।
हो, चढ्ने बित्तिकै देख्नु त टो गर्यो।
लु, रातिको खाना खानुको अघि चाहिँ हामीले ब्रेकफास्ट अरे आन्टीले फेरि के अरे यो चिउरा, भुटेको चिउरा खाइँदैछ यहाँनिर हामी सबैजना बसेर। यहाँ आन्टी चाहिँ सुती सुती खानुहुँदैछ, पपकर्न खानुहुँदैछ। पपकर्न चाहिँ यहाँ चाहिँ यति छ, सब ओसेछ तर पपकर्न हो। यहाँ बाबा फेरि महाराजा भएर यहाँ महाराजाधिराज खानुहुँदैछ चिउरा, भुटेको चिउरा। उता ऊ बाबा।
यता महाराजाधिराज नि।
एक दुनमा खानुहुँदैछ यो चाहिँ। सो गाइज, हाम्रो टिकट त कन्फर्म त भएन हो, र अर्को सिट पनि हामीलाई बनाइदिएको छैन टिटीले, किनकि टिटी आएकै छैन भनौँ न। अनि त्यही भएर चाहिँ अब हामी यसरी नै अप्ठ्यारो पाराले बसेर जाँदैछौँ। एउटा सिटमा दुईजना गरेर हामी जाँदैछौँ। अनि म र मेरो वाइफ चाहिँ हामी सिटै पाएको छैनौँ, हामी उभिँदैभरि एकछिन सिटमा अब अडेस लाग्दै होइन, त्यसरी जाँदैछौँ। अनि यो चारवटा छ, चारमा दुईजना दुईजना गरेर आठजना भइहाल्यो होइन। अनि आठजनामा अब हामी एकजना म र वाइफ चाहिँ अब यो बाबा चाहिँ एक्लै सुत्नु भएको छ माथि, त्यसरी चाहिँ दुईजना हामी रह्यौँ। हाम्रो सिट चाहिँ अब हेरौँ, अब आज एक रातको बात छ, त्यसको बादमा त अब भोलि पुगि त हाल्छ। लु, फेरि हाम्रो डिनर सुरु भयो हो।
मैले गर्दा स्टार्ट भयो।
सबले खाइसक्यो, लास्टमा मेरो बुढीले खाँदैछ, म चाहिँ खाँदिनँ भनेको अहिले हो। अहिले मतलब कि अब बेलुकाको खाना खाँदिनँ भनेको। मम्मीले पनि नखाने अरे, मम्मी त सुतिराख्नु भएको छ। अहिले मर्निङको 8:15 हुँदैछ। सो 8:15मा म अहिले माथि चढेर बसिरहेको छु हो। अनि हिजो बेलुका चाहिँ हामीले जहाँनिर मान्छे थिएन त्यहाँनिर चाहिँ हामी सुत्यौँ। म, मेरो बुढी अनि नानी, हामी तिनजना त्यहाँ सुत्यौँ। त्यसको बादमा चाहिँ रातिको 3 बजी चाहिँ, होइन, 2-2:30 बजी थियो होला सायद, त्यतिखेर चाहिँ त्यहाँको मान्छेहरू आयो पछि हामी फेरि त्यहाँ उठ्यौँ। त्यसको बादमा हाम्रो सिटकै तल उता पछाडिपट्टि एउटा सिट खाली थियो। त्यसको बाद त्यहाँ चाहिँ म र वाइफ चाहिँ दुईजना सुत्यौँ एउटै सिटमा मिलेर हो। त्यसरी चाहिँ बिजोग भएर चाहिँ अब हामी जाँदैछौँ। अब अहिले सायद हामी 12 बजीको आसपास सायद हामी पुग्छौँ जस्तो लाग्दैछ मलाई।
अनि ट्रेनको रुट म चेक गर्छु अहिले कहाँ पुग्दैछ। अनि त्यही हो, अब यस्तो कष्ट चाहिँ हुँदो रहेछ क्या टिकट कन्फर्म भएन भने चाहिँ। यसरी बसेको छन् अहिले। अनि यतै अहिले चाहिँ सबैजना फ्रेस भइकन चाहिँ बसेको छन्। अनि वहाँनिर दिदी हुनुहुन्छ, उहाँ दिदीले चाहिँ धेरै सपोर्ट गर्नुभयो। उहाँ दिदीले चाहिँ उसको सिट, यो मिडलवाला सिट उसको हो नि त, यो मिडलवाला सिट उसको हो। अनि त्यहाँनिर चाहिँ ऊ खालि सुत्ने बेला मात्रै आइदिन्छ हो। अनि अरू बेला चाहिँ ऊ यहाँ ढुक्कै अरू उसको पनि 11 जना कि 15 जना छ अरे उसको टिम। अनि वहाँनिर गएर बस्दो रहेछ। अनि हामीलाई चाहिँ यहाँ बस्नु लागि उसले दिनुहुन्छ क्या। अनि धेरै सपोर्ट गर्नुभयो उहाँले, उहाँ नभएको भए त धेरै दुःख हुने रहेछ हामीलाई हो। सो यस्तै हो गाइस हो। अनि टिकट चाहिँ फ्यामिलीले लिएर जानुहुँदैछ भने चाहिँ कन्फर्म भएर मात्रै जानुहोस्। हाम्रो चाहिँ एक्चुली कन्फर्म चाहिँ 4 जनाको मात्रै भयो, 5 जनाको भएन। फेरि आउने चाहिँ टिकट कन्फर्म छ अलरेडी, त्यही भएर चाहिँ अब दुःख गरेर जाउँ, आउने बेलामा त आरामले आइन्छ। अब भगवान्लाई दर्शन गर्नु गएको त अलिकति दुःख त गरेर जानै पऱ्यो भन्ने चाहिँ सोचाइले चाहिँ अब हामी गएको। अनि म पनि त्यसरी टाउको ब्यान्ड गरिकन बसिरहेको छु माथि। हामी पुग्नको लागि अब आधा घन्टा छ हो। सो हामी अहिले रेडी गरिसकेको छौँ हाम्रो सामान, सबै लगेजहरू यहाँ रेडी छ,
यस्तो गरेर राख्नु नि फेरि पानी।
सबै लगेजहरू रेडी पारेर यहाँ हामी बसिसकेको छौँ।
पानी नै छैन यहाँ।
नरुवा न फेरि के भएको,
बिछोडको बेलैमा रेललाई भनेको नि।
कस्तो मजाको हेर्नुहोस् त यहाँ तोरीको खेत। यो चाहिँ गाउँ हो, हेर्नुहोस् त कस्तो छ गाउँ, हेर्दा छक्कै पर्दैछु म त हो। बिल्डिङहरू छ, तर बिल्डिङको चाहिँ पछाडिपट्टि इँटा मात्रै छ, यो नै गरेको छैन, गत्नी नै गरेको छैन। ए के अरे सिमेन्टको यो हुन्छ नि, लिपेकै छैन।
जस्तो हामीले टिभीमा हेर्थ्यौँ नि त्यस्तो लाग्दैछ मलाई चाहिँ दुबई। उता उता
ए बिल्डिङहरू यो चाहिँ मतलब भैँसी गाई बाख्रा सबै पालेको छ हो, खेती पनि छ।
खेती छ,
अनि
खोला हेर्नु न, खोला हेर्नु न, नौकाहरू। मम्मी यता यता हेर्नु न, यता।
यो घाटोमा पूजा हुन्छ होला नि।
यमुना नदी हो कि क्या हो?
पुरानो सहर हो क्या जस्तो देखिन्छ नि, बिल्डिङहरू पुरानो पुरानो हो।
ढल्क्यो ढल्क्यो आँटेको जस्तो छ त बिल्डिङ त, लड्ला लड्ला जस्तो होइन त, सबै यस्तो छ त बिल्डिङहरू त, ढल्ला ढल्ला जस्तै गरेको बिल्डिङ। रोक्छ अरे हौ 10 मिनट। अब यहाँबाट निस्केको चाहिँ हामी निस्किनुपर्छ। हामी पनि
हामी यसरी यहाँ लगेज लिएर उभिएको छौँ लाइनमा। अब उत्रिने यहाँबाट हामी आइपुग्यौँ हामी। ल फाइनली हामी जङ्सनमा आइपुग्यौँ यहाँ मथुरा जङ्सन। सो अब हामी निक्लेको यहाँबाट। यो मात्रै होला सायद,
एक ही है क्या?
एक ही त हो। सो अब अहिले हामी अटो पक्रेर हामी जाँदैछौँ मार्केटमा मथुरामा। सो अहिले हामी यहाँनिर चढ्दैछौँ अटोमा, सामानहरू चढाउँदैछौँ। अहिले हामी जान्छौँ मार्केटमा, त्यसको बादमा त्यहाँनिर होटलमा हामी चेक इन गर्नेछौँ। सो हामी अहिले आइपुग्यौँ होटलमा। अनि नानी मम्मी सबै ढल्किराख्नु भएको छ। हामी चाहिँ जस्ट अब यहाँ पसेर, यो चाहिँ फ्यामिली रुम हो, यो चाहिँ फ्यामिली रुम हो।
लुगा नधुनु। अब यहाँ सुकाउने ठाउँ कहाँ छ त?
यहाँनिर मम्मी बाबा अन्त आमै यहाँनिर हुनुहुन्छ। अनि यता चाहिँ बुढी मम्मी, छोरी, मेरो बुढी, म अन्त आन्टी र मम्मी, हामी सबैजना यहाँनिर सुत्ने हो। अरू जग्गा त पाइनौँ हामीले, किन भनेपछि सबै माथि माथि थियो नि त, सिँढी चढेर माथि जानुपर्ने थियो। होटलहरू राम्रो राम्रो थियो, राम्रो राम्रो मतलब रुमहरू भएको थियो, तर त्यहाँ चाहिँ उकालो चढ्नुपर्ने होइन, कुनै मतलब कुनै खाली नभएको, कुनै अगाडि मतलब दुईवटा रुम हामीलाई लिनुपर्ने थियो फ्यामिली रुम, त्यो एउटा यता एउटा अर्को साइडपट्टि त्यस्तो खालको थियो नि त। अनि रुम चाहिँ तर राम्रो राम्रो थियो। अनि त्योभन्दा चाहिँ अलिकति यो मिड रेन्जको भनौँ न, यस्तो खालको छ। सो अहिले अहिले सबै रेडी हुनुहुँदैछ। अहिले हामी एकछिन बाहिर जाने अनि केही खाने भनेको छौँ।